तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु शरीरमा रगतको कमी भएको मान्छे कस्तो हुन्छ। दुनियाँमा अनेक प्रकृतिका मान्छे छन्, मानिसमा अनेक प्रकृतिका समस्याहरू पनि हुन्छन्। अब शरीरमा रगतको कमी भयो भने के कस्ता सङ्केत देखिन्छन् र शरीरमा रगत कम भएको मान्छे कस्तो हुन्छ त? हामी आफैलाई पनि शरीरमा रगतको कमी भइरहेको हुनसक्छ, सङ्केतहरू आइरहेका हुनसक्छन्, हामीले महसुस नगरेको हुनसक्छ। त्यसैले पनि शरीरमा रगतको कमी भयो भने के कस्ता सङ्केतहरू हुन्छन् र यसको यो ज्योतिषीय उपाय के हुन्छ त? कुन ग्रहलाई पुज्नुपर्छ अथवा चाहिँ वैदिक विधि के छ अथवा घरेलु उपाय के हुन्छ रगतको वृद्धिका लागि, यो उपाय म आज बताउँछु। अत्यन्त महत्त्वपूर्ण विषय, किनभने तपाईँको जीवनमा लागू भइरहेको होला, शरीरमा रगतको कमी भइरहेको होला, तर तपाईँलाई महसुस छैन, तपाईँ दौडिरहनु भएको छ, अलिअलि गाह्रो भइरहेछ, दौडिरहनु भएको छ, हो दिनचर्या यसरी चलिरहेको हुनसक्छ। आउनुहोस् म चर्चा गर्छु शरीरमा रगतको कमी भयो भने कस्तो हुन्छ अथवा भने शरीरमा रगतको कमी भएको मान्छे कस्तो हुन्छ। बुझ्नुलाई रगत भनेको अति महत्त्वपूर्ण हो। जसरी पृथ्वीमा जल महत्त्वपूर्ण छ, त्यसै गरी शरीरमा रगत महत्त्वपूर्ण छ। जुन संसार मुटुले एउटा पम्प गरिरहेको छ अनि रगतलाई पूर्ण रूपले सञ्चालन गरिरहेको छ, यो जसरी नदीहरू बगिरहन्छन् पृथ्वीमा, त्यस्तै हो यो पृथ्वीमा पानी र शरीरमा रगत। बुझ्नुलाई रगत बिनाको यो शरीर अर्थहीन हुन्छ, तर कमी हुँदा के कस्ता सङ्केत देखिन्छन् म बताउँदैछु। जस्तो थकान महसुस ज्यादा हुन्छ है, अलिअलि हिँड्दा पनि थाकिहाल्ने, भर्याङ चढ्दा पनि थाकिहाल्ने, बढी थकान, पहिलेको भन्दा बढी थकान महसुस हुन्छ मित्र, बुझ्नु होला है। यो शरीरमा रगतको कमी हुन थाल्यो भने, यो तपाईँलाई यस्तो हुन थाल्यो भने बुझ्नुहोस् कि शरीरमा रगतको कमी हुन थाल्यो। अनि छातीको दुखाइ बढ्छ, जस्तो कि अमिलो, पिरो, चिल्लो यस्तो केही खानु भएको छैन तर पनि यो मुटुको छेउछाउमा दुखाइ बढेको जस्तो महसुस हुन्छ। हुन त अमिलो, पिरो, चिल्लो खाँदाखेरि त दुखाइ जस्तो महसुस हुनु, झस्का हानेको जस्तो महसुस हुनु स्वाभाविक हो, किनभने यो अमिलो, पिरो, चिल्लोले गर्छ। तर यस्तो नखाइकन पनि तपाईँलाई यो छातीको भागमा अलि समस्या भएको जस्तो महसुस हुन्छ भने बुझ्नुहोस् कि शरीरमा रगतको कमी छ। निन्द्रा कम लाग्नु अर्को, बुझ्नु होला है। तपाईँलाई त्यस्तो मानसिक तनाव केही पनि छैन तर पनि निन्द्रा एकदमै कम लाग्छ अथवा लागिहाल्यो भने पनि पातलो निन्द्रा छ, यस्तो अवस्था हो। सामान्य अवस्थामा पनि निन्द्रा लागिरहेको छैन अथवा पातलो निन्द्रा छ भने बुझ्नुहोस् कि शरीरमा रगतको कमी भयो। अर्को रगतको कमी हुँदा अर्को सङ्केत के देखिन्छ त भन्दा कमजोर नङ, नङ एकदम कमजोर हुने अथवा नङमा क्र्याकहरू, चिराहरू पर्ने, नङ भाँचिहाल्ने यस्तो प्रवृत्ति आयो भने पनि बुझ्नुहोस् कि शरीरमा रगतको कमी भयो। आँखाको तल डार्क सर्कलहरू पर्न थाले। हुन त अनिन्द्राले डार्क सर्कल पर्छ, तर यो अनिन्द्रा किन आयो त भन्दाखेरि विशेष त रगतको कमीले आयो। रगतको कमीले अनिन्द्रा आयो, अनिन्द्राले डार्क सर्कल ल्यायो। बुझ्नु होला, यो समस्याहरू देखा पर्छ। कपाल झर्न थाल्छ, शरीरमा रगतको कमी भएको मान्छेको कपाल झर्न थाल्छ। जस्तो ग्यास्ट्रिक भयो, पेटको समस्या भयो, अनिन्द्रा भयो भने मान्छेको कपाल बिस्तारै झर्छ। तर त्यस्तो नहुँदा नहुँदै पनि कपालहरू झर्न थाल्यो भने बुझ्नुहोस् कि शरीरमा रगतको कमी भयो। आँखा पहेँलो हुँदै गएको छ, जस्तो जन्डिस भएको अवस्थामा आँखा पहेँलो हुन्छ स्वाभाविक हो, तर जन्डिस पनि भएको छैन, सामान्य अवस्था छ, तर आँखा बिस्तारै पहेँलो हुँदै गएको छ भने बुझ्नुहोस् कि यो रगतको कमीको सङ्केत हो मित्र। आज रगतको कमी हुने सङ्केतहरू म तपाईँलाई बताइरहेको छु। उपाय के हुन्छ त, ज्योतिषीय उपाय म बताउँदैछु है त। हात खुट्टाको दुखाइ बढेर जान्छ, धेरै मेहनत गरेर कसरत गरे पनि होइन तर पनि हात खुट्टा बिस्तारै दुख्न थाल्छ। यो किन त भन्दा रगतको कमी। शरीरको ओज तेज र प्रकाश हटेर जान्छ, शरीरको कान्ति हटेर जान्छ मित्र। शरीरमा ओज तेज र प्रकाशै हुँदैन, फुङ्ग परेको छाला, फुङ्ग परेको शरीर देखिन्छ यदि शरीरमा रगतको कमी छ भने बुझ्नु होला। किन त भन्दा रगत भनेको हाम्रो शरीरमा सूर्य हो, रगत भनेको मङ्गल हो। सूर्य र मङ्गलले रगत हेरिन्छ, अनि सूर्य भनेको ओज तेज र प्रकाश हो, अनि मङ्गल भनेको आँट हिम्मत र पराक्रम हो।
भन्नुको अर्थ रगतको कमी हुनु भनेको सूर्य र मङ्गल दुइटै कमजोर हुनु हो, बुझ्नु होला। त्यो कारणले गर्दा शरीरमा ओज, तेज र प्रकाश अथवा कान्ति नै हुँदैन अनि यो आत्मबलै हुँदैन। भन्नुको अर्थ विशेष त यो ओज, तेज र प्रकाश पनि भएन भने आँट, हिम्मत र पराक्रम पनि हुँदैन व्यक्तिमा। यो सूर्य र मङ्गलसँग यो सम्बन्धित छ रगत, बुझ्नु होला है। रगतको कमी हुँदा अरू कस्ता सङ्केत देखिन्छन् र यसको उपाय के हो त म बताउँछु, आउनुहोस्, महत्त्वपूर्ण भिडियो म चर्चा गर्छु। अब अर्को सामान्य काममै तपाईँको सास फुल्न थाल्छ, जस्तो भर्याङ चढ्दाखेरि, अलिकति उकालो हिँड्दाखेरि, अलिकति ओह्रालो हिँड्दाखेरि सास फुल्न थाल्छ मित्र। सामान्य रूपमै सास फुल्न थालिहाल्छ, सामान्य कर्ममै सास फुल्न थाल्छ। अनि हात खुट्टा चिसो हुन्छ मित्र। कोही कोही मानिसहरूको हात खुट्टा चाँडै चिसो हुने बानी हुन्छ। हो, यो भनेको चाहिँ रगतको कमी हो। रगत त तातोको कारक हो, रातोको कारक हो। अनि रगतको कमी भयो भने तातो कम हुन्छ, हात खुट्टा चिसो हुने सर्प जस्तो। यो किन त भन्दा रगतको कमी भयो। र घाउ कतै लाग्यो भने त्यो घाउ निको हुन गाह्रो हुन्छ। रगतको कमी भएको मान्छेलाई घाउ निको हुन, घाउ पुरिन समय लाग्छ। हुन त मधुमेहका रोगीलाई यस्तो हुने हो, तर मधुमेहको रोग नहुँदा नहुँदै पनि यस्तो समस्या आयो भने बुझ्नुहोस् कि शरीरमा रगतको कमी छ, बुझ्नु होला है। अब उपाय के हुन्छ म दिइहाल्छु। कमजोरी आउँछ, एकदम विकनेस है, खाइरहेको छ, लगाइरहेको छ, तर पनि विकनेस, एकदम कमजोर भएको महसुस हुन्छ, भित्रबाट खोक्रो भएको महसुस मानिसलाई हुन्छ। र यो विशेष त अनुहारमा डन्डीफोर, यो दाग, कालो धब्बा, यी चिजहरू आइदिन्छ। डन्डीफोर, दाग, कालो धब्बा, यी चिजहरू आइदिन्छ यो विशेष त रगतको कमी भएको मानिसलाई। अब उपाय के त? जस्तो रगतको कमी यी सङ्केतहरू देखिए भने डाक्टरी उपचार त छँदैछ, डाक्टरी उपचार त तपाईँले अनिवार्य गर्नु पर्यो, तर घरैमा बसेर पनि केही विधि र विधानहरू हुन्छन्, त्यो विधि र विधानहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि यस्ता सङ्केतहरू देख्यो भने सबैभन्दा पहिले सूर्यलाई दैनिकी रूपमा जल दिन थाल्नुहोस्। ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइधुवाई, स्नान आदि सम्पूर्ण सकेर सूर्य उदय सँगसँगै ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा तामाको लोटामा जल, एक टुक्रा मिश्री र रातो अबिर राखेर सूर्यलाई अर्घ दिने। रेगुलर सूर्यलाई अर्घ दिनुहुन्छ भने पनि तपाईँको शरीरमा ओज, तेज र प्रकाश छाउँदै जान्छ, शरीरमा विशेष त रगतको मात्रा बढ्दै जान्छ। आइतबारको दिन व्रत बस्नुहुन्छ, आइतबारको दिन नुन बार्नुहुन्छ भने पनि शरीरमा रगतको मात्रा बढ्दै जान्छ। र मङ्गलबारको व्रतले पनि विशेष त हनुमान र गणेशको आराधना प्रार्थनाले पनि शरीरमा रगत बढाउँछ। अब हामीले केही खाएर पनि बढाउन सक्छौँ, शरीरमा केही बारेर पनि बढाउन सक्छौँ। त्यो के त भन्दाखेरि रातो लुगाको बढी प्रयोग गर्नुहोस् है। रातोले त्यही किसिमको ऊर्जालाई तपाईँको शरीरतिर फालिदिन्छ। अब खानामा चुकन्दर अत्याधिक धेरै प्रयोग गर्नुहोस्। जुन कन्दमूल अन्तर्गतको चुकन्दर हुन्छ, रातो रातो प्रकृतिको चुकन्दर, यो चुकन्दरले विशेष त तपाईँको शरीरमा रगतको मात्रालाई बढाइदिन्छ। खानामा चुकन्दरको दैनिकी रूपमा प्रयोग गर्नुहोस्। खानामा फलफुलमा अनारको प्रयोग गर्नुहोस्। अनारले पनि शरीरमा रगतको मात्रालाई बढाइदिन्छ। यो कन्दमूल अन्तर्गत चुकन्दर प्रयोग गर्ने दैनिकी रूपमा, फलफुल अन्तर्गत विशेष त अनार प्रयोग गर्ने। अनार दारिम प्रयोग गर्दा पनि हुन्छ, दारिम भन्ने पनि हुन्छ, दारिम प्रयोग गर्नुभयो हुन्छ, अनार प्रयोग गर्नुभयो हुन्छ र कन्दमूलमा चुकन्दर प्रयोग गर्नुहोस्। पानीको मात्रालाई बढाउनुहोस्, पानी अलि बढी पिउने गर्नुहोस्। बस यति काम गर्नुहुन्छ भने बिस्तारो तपाईँको शरीरमा रगतको मात्राहरू बढ्दै जान्छ है। डाक्टरी उपचार त छँदैछ, तर पनि यो चुकन्दर, अनार अनि अरू फलफुलहरू पनि बढी मात्रामा प्रयोग गर्नुहोस्, पानी बढी मात्रामा पिउनुहोस्। बुझ्नु होला है। सूर्यलाई अर्घ मैले भनिहालेँ, मङ्गलबारको व्रत, आइतबारको दिन नुन बार्ने, यी यावत चिजहरू गर्नु भने बिस्तारै तपाईँको शरीरमा रगतको मात्रा बढ्दै जान्छ। किनभने आइतबार र मङ्गलबार भन्नुको अर्थ सूर्य र मङ्गल, र खानेकुरामा भनिहालेँ तपाईँलाई फलफुल, विशेष त अनार अनि चुकन्दर, पानीको मात्रा बढाउनुहोस्। बस यति काम गर्नुहोस्, शरीरमा भएको यो कमजोरी भएको रगत वृद्धि भएर जान्छ। बुझ्नु है त। महत्त्वपूर्ण सन्दर्भ आज तपाईँलाई दिएको छु, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।